एमाले पनि त्यसको प्रतिकार गर्नु, जरिवाना गरिसकेपछि एउटा स्थानीय सरकारमा जुन कुराको फोहोर गर्नुपर्ने नपर्नुपर्ने थियो नि त, अथवा आफूले सबै व्यवस्थापन गरेर गाडी आफूले मगाएर हुन्छ के गरेर सबै सरसफाइ गरेर पहिलाको स्थितिमा छोड्नुपर्ने थियो, तर त्यो पनि नेकपा एमाले गरेको देखिँदैन। अब त्यहाँ आउने मान्छेलाई रक्सी खुवाए पनि होला, मासु खुवाए पनि होला। नेकपा एमाले प्रोग्राम गर्दै गर्दाखेरि रक्सी र मासु खुवाउँछु भनेर लिएर गएको जस्तो मैले पनि देखेको छु। यो कुरो चाहिँ म अन्यथा नलिनु, तर मैले देखेको कुरा हो। किनभने मेरो घरमा कोही एउटा युवाहरू बसेको थियो, मेरो घरमा आएर कारमा लिन आउनुभयो है यो प्रोग्रामको लागि। मैले देखेको कुरो सत्य कुरो बोल्दैछु। अनि कारमा लिन आएर उहाँलाई लिएर जानुभयो प्रोग्राममा। तपाईँ बियर खानुहुन्छ कि रक्सी उक्सी खानुहुन्छ, जे खानुहोस्, सेकुवा खानुहुन्छ कि के खानुहुन्छ न, ठुलो रेस्टुरेन्टमा लगेर त्यसरी मनाएर उहाँले फेरि घरमै पुऱ्याइदिएको, खानु भने खुवाउँछौँ, कार्यक्रममा आउनु पर्यो भनेर त्यसरी मान्छे बटुलेर ल्याएको देखिन्छ।
जे खानुभयो नि खुवाउँछौँ, कार्यक्रममा हिँड्नुहोस्।
त्यो फोहोर गरिसकेपछि उनीहरूले पनि दायित्व के भने देश बनाउँछु भन्ने एउटा पार्टीले, देशमा के गर्छु भन्ने पार्टीले, त्यो पार्टीका मान्छेहरूले चाहिँ त्यहाँ स्वास्थ्यमा पनि ध्यान सुधार त गर्नुपर्ने थियो। त्यत्रो अनि के अरे काठमाडौँको मुटु जस्तो ठाउँमा प्रोग्राम गरिसकेपछि फोहोर गरेर त्यतिको छोडिदियो भनेको त फेरि महानगरपालिकाले हेपेको जस्तो पनि देखिन्छ। यसमा भित्रको कुरामा हामी डुबिएको त छैनौँ, तर बाहिर यसैले निहाल्दै गर्दाखेरि अब दुईजनै मिलो मतमा तिमी हाने जसो गर म रुवा जसो गर्छु भन्ने टाइपको मात्रै हो र जनताको मन भुटाउन लागि उ गरेको जस्तो मात्र हो जस्तो मलाई लागिरहेको छ। अनि कुनै बालेन शाहको अर्को कुरो के भनेदेखि कति कुरोहरू राम्रो पनि गरेको छ।
ओके,
फुलबातहरूमा हामी हिँड्दाखेरि अहिले न्यु रोडनिर हिँड्दै गर्दा मजा पनि आउँछ, त्यो बाटो पनि चिल्लो, त्यो रत्नबार पहिले हिलोमै हुन्थ्यो भने त्यहाँ एउटा बिछाएको छ, त्यो हिँड्दाखेरि मजा आउने रहेछ। अहिले चाहिँ सडकमा छ, खुला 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 चाहिँ छ।
सडकहरू खुला भएका छन्, पेटीहरूमा खाल्टाखुल्टीहरू छैन।
यो कुरोको उहाँको सराहनीय छ, हामी सम्मान गर्छौँ यो कुरामा। प्रोग्राम गर्नुभयो, प्रोग्राम गरेपछि फोहोर त हुन्छ नै, किनभने त्यहाँ धेरै मान्छेहरू आइन्छ नै।
हजुर।
त्यहाँको भिडियोहरू पनि आएको छ, फोहोर कलेक्सन गरिरहेको कुरा पनि आएको छ। र साथसाथै नेकपा एमाले के दाबी गरेको छ भने हामीले हाम्रो स्वयंसेवकले फोहोरहरू व्यवस्थापन गरिरहेका थियौँ, तर महानगरपालिकालाई हामीले एउटा त्यो हाल्नका निम्ति त्यो गाडी मगाएको थियो, तर त्यो पठाएन भन्ने कुराहरू पनि गरिरहनु भएको छ।
गाडी पठाएन, बरु जरिवानाको पत्र थमायो भनेर उहाँले आरोप लगाउनु भयो।
अनि पठाएन, हजुर, जरिवाना पठायो भनेको छ, आरोप लाउनु भएको छ। जुन व्यवस्था ल्याएको छ, जुन क्रान्ति गरेर व्यवस्थाको स्थापना गरेर न्यायालय कानुन बनेको छ, संविधान बनेको छ, त्यो अनुरूप चल्नुपर्छ नि त जुनसुकै पनि। अनि तर त्यो अनुरूपबाट गएर जेपट्टि गर्न त पाइँदैन कसैले पनि। यो नेकपा एमाले पनि छुट्दैन, बालेन शाहले पनि छुट्दैन। गल्ती गरेको सबैलाई देशको संविधान र कानुन अनुसार, सिस्टम र व्यवस्था अनुसार चाहिँ जसले गल्ती गर्छ त्यही व्यक्तिले सजाय भोग्नुपर्छ र त्यो व्यक्तिलाई अनि कारबाहीमा दायरामा ल्याउनुपर्छ भन्ने सिस्टम र अनि विधि विधान छ। यो देश भनेको विधि विधानमा चल्ने देश हो। त्यो विधि विधानमा चल्ने देश भएको कारणले गर्दा चाहिँ त्यो नेकपा एमाले काट्नु हुँदैन कहाँ लेखेको छ? जस्तोसुकै पार्टी होस्, जस्तोसुकै मान्छे होस्, यो देशको मन्दिर होस्, यो देशको ठुल्ठुलो शासकहरू होस्, जस्तोसुकै व्यक्तिलाई पनि कानुनभन्दा माथि गएर काम गर्ने अधिकार कसैलाई छैन। बालेन शाहले यो कुराहरूमा चाहिँ सानो सानो कुराहरू जुन चाहिँ समाजमा त्यो अमिल्दो प्रकारको चाहिँ डिसिसनहरू गर्नुहुन्छ, यो चाहिँ मलाई यति राम्रो लाग्दैन, अपोज छ, उहाँसँग काम गर्ने ढङ्ग नभए हो कि जस्तो पनि लाग्छ। तर जुन प्रकारले उहाँले कति कुराहरू गरेको थियो राम्रो पनि छ, तर नेकपा एमाले गरिरहेको जुन गतिविधिहरू छ अहिले आलोचनाका आलोचक कुराहरू बनिरहेको छ, यसमा नुन थप्ने काम चाहिँ यो आगोमा अलिकति पेट्रोल छर्दिने काम चाहिँ फेरि बालेन शाहले गरिरहेको हो कि।
दर्शकवृन्द नमस्कार, विशेष संवादको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। मेरो साथमा हुनुहुन्छ न्यायिक अभियन्ता एलिजर तामाङ। उहाँसँग विशेष गरी पछिल्लो समय गत मङ्सिर 7 गते दरबार मार्गमा नेकपा एमाले गरेको कार्यक्रम र त्यसभन्दा पछि महानगरसँगको यो टकरावको विषयमा केन्द्रित रहेर छोटो कुराकानी गर्छौँ। एलिजरजी, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
गत मङ्सिरको 7 गते नेकपा एमाले बृहत कार्यक्रम गर्यो दरबार मार्गमा।
हजुर हजुर
अत्याधिक फोहोर गरेर सरसफाइ नगरेको भन्दै काठमाडौँ महानगरपालिकाले 1 लाख रुपियाँको जरिवानाको पत्र थमायो हातमा।
हजुर
तर नेकपा एमाले कुनै पनि हालतमा त्यो पत्रले भने बमोजिम जरिवाना तिर्ने पक्षमा छैन।
हजुर।
यो समग्र घटनालाई तपाईँ एकजना न्यायिक अभियन्ता भएको नाताले कसरी हेरिराख्नु भएको छ?
यो प्रश्नको लागि तपाईँलाई धन्यवाद। विशेष गरी यो कुरोलाई आउनुभन्दा अगाडि पहिले सुरुमा हामीले विगतका समयहरूदेखि हामीले निहालिरहेको कुरा के हो भनेदेखि यो हाम्रो अहिलेको यो मेयर साहब बालेन शाह र नेकपा एमालेको टकराव पहिल्यै त किन भइरहेको थियो र इको सिस्टम छ कि इको छ दुईजना, अनि कसले कसलाई ढाल्ने भन्ने टाइपको कुराहरू भइरहेछ।
पहिलेदेखि नै थियो।
किनभने पहिला सडक विभागले काम नगर्दाखेरि सडक विभागमा अगाडि लगेर फोहोर थुपार्ने कुराहरू पनि भएको थियो, त्यसमा ओलीजीको उस पनि भएको थियो। र त्यसपछि अब विभिन्न कुराहरूमा यो टकराव चलिरहेको पनि छ।
तर एउटा कुरो के हो भनेदेखि फेरि उपमेयर फेरि महानगरपालिकाको उपमेयर को नेकपा एमालेबाटै हुनुहुन्छ उपमेयरमा सुङ्गुरा डङ्गोल, तर दुईजना त फेरि मिलेको जस्तो देखिन्छ फेरि बालेन र मलाई अचम्म लागेको छ न।
सुनिता डङ्गोल। त्यही त, सुनिता डङ्गोल र बालेन्द्र शाह मिल्ने त्यहाँ कार्यालयको कार्यक्रमहरूमा अथवा काममा चाहिँ नेकपा एमाले र स्वतन्त्र एक भनी मिल्ने
त्यही त यो कुनै पनि कुराहरूमा त्यहाँ चाहिँ के देखिन्छ भने दुईजनाको विमत देखिँदैन, मत एउटै देखिन्छ। जस्तै यो जुन जरिवाना गराउने कुराहरूमा पनि दुईजनाको सल्लाह त भयो होला, एकलौटी निर्णय त भएन होला।
भयो होला। त्यो त नगरपालिकाको बोर्ड मिटिङबाटै निर्णय भयो होला अथवा के होला।
तर यो चाहिँ यसरी मेरो क्यालकुलेट चाहिँ यसरी के गर्दैछ भने दुवैजना मिल्या हो क्या, तिमीले कुटिया जसो गर्नु म राई जसो गर्छु भन्ने टाइपको हो कि क्या जस्तो पनि भावना हुन्छ। अब प्रोग्राम गर्नुभयो, प्रोग्राम गरेपछि फोहोर त हुन्छ नै, किनभने त्यहाँ धेरै मान्छेहरू आइन्छ नै, त्यहाँको भिडियोहरू पनि आएको छ, फोहोर कलेक्सन गरिरहेको कुरा पनि आएको छ।
हजुर।
र साथसाथै नेकपा एमाले के दाबी गरेको छ भने हामीले हाम्रो स्वयंसेवकले फोहोरहरू व्यवस्थापन गरिरहेका थियौँ, तर नगरपालिकालाई हामीले एउटा त्यो हाल्नका निम्ति त्यो गाडी मगाएको थियो, तर त्यो पठाएन भन्ने कुराहरू पनि गरिरहनु भएको छ।
गाडी पठाएन बरु जरिवानाको पत्र थमायो भनेर उहाँले आरोप लगाउनु भयो।
अनि पठाएन, हजुर जरिवाना पठायो भनेको छ, आरोप लाउनु भएको छ। तर यो कुरा एउटा कुरो के हो भनेदेखि दुवैजना सहकार्य गर्नुपर्ने, किनभने एउटा केन्द्रीय सरकार हो, एउटा स्थानीय सरकार हो। केन्द्रीय सरकार र स्थानीय सरकार बिच जुन समन्वय हुनुपर्ने हो, समन्वय चाहिँ भएको जस्तो देखिनँ। यो चाहिँ एउटा दुईजनाको इकोले काम गरिरहेको जस्तो लागिरहेछ। अनि तँभन्दा म के के कम भन्ने टाइपको इगो काम गरेको छ।
इगोले काम गर्यो होइन यहाँनिर।
एउटा चाहिँ म यो देशको ठुलो पार्टी हुँ भन्ने, एउटा चाहिँ म जनतालाई भोट जिताएर दिएको म एउटा स्वतन्त्र व्यक्ति हो भन्ने हिसाबले दुईजनाको इगोपनामा यो सबै कुरा भइरहेको देखिन्छ। यो जरिवाना गराउने र नगराउने कुराहरूमा मलाई एउटा कुरो के लाग्छ भने काठमाडौँ सहर धेरै नै फोहोर छ,
काठमाडौँ फोहोर छ, फोहोर छ।
ललितपुरभन्दा काठमाडौँ फोहोर छ। म यो कुरामा खोला नाला हेर्नुभयो भने पनि यति फोहोर छ, धुलो धुवाँ हेर्नु हो भने धेरै फोहोर छ, तर प्रोग्राम गरिसकेपछि फोहोर त्यतिकै पनि भइहाल्छ।
हजुर,
एउटा कुरो मैले चाहिँ जिम्मेवारी चाहिँ नगरपालिकाको हो।
त्यो सफा गर्ने जिम्मेवारी त हजुर।
तर एउटा कुरो के हो भन्दाखेरि सुन है, त्यति जरिवाना काट्ने हो भने मेरो विचारको कुरा हो, मैले बालेनको विरोध गरेको चाहिँ होइन, तर बालेन शाहले त्यो जुन माछा पोखरीको पुल मुनि दिसा पिसा गर्ने मान्छेलाई किन कारबाही गर्न सकेन होइन, अनि किन जरिवाना लाउन सकेन? अनि त्यसपछि अनि सुन अनि त्यो काठमाडौँ महानगरपालिका पर्छ नि त, बालाजु कहाँ पर्दैन, पर्छ नि त,
त काठमाडौँ महानगर परेन नि त सर, फेरि बालाजु वारी पर्यो, पारी त परेन नि त।
होइन? एउटा यो भित्र नै पर्छ, त्यो पुलले उ गरेको छ, त्यो भित्रपट्टि पर्छ, त्यो महानगरपालिका भित्र पर्छ। त्यो पर्ने भएको कारणले गर्दा चाहिँ मैले देखे अनुसार चाहिँ अनि त्यस्तो कुराहरू साथसाथै बाटोमा यति धेरै फोहोर छ, यति धेरै महिलाहरू छ, ती व्यक्तिहरूलाई चाहिँ अनि कारबाही गरेको र जरिवाना गरेको त देखिँदैन, के भने घोषणा गरेको पनि देखिँदैन।
देखिँदैन।
यति सामाजिक स्थलहरूमा प्रोग्राम गरिसकेपछि यसरी जरिवाना लाग्नेछ भन्ने कुरा पनि गरेको त देखिँदैन। तर अचानक एमाले गरेर गर्दा प्रोग्राम गर्दाखेरि चाहिँ एमाले रिस फेर्नुपर्छ भन्ने टाइपले बालेन शाहले त्यहाँ चाहिँ जरिवाना गराउनु, त्यसपछि एमाले पनि त्यसको प्रतिकार गर्नु, जरिवाना गरिसकेपछि एउटा स्थानीय सरकारमा जुन कुराको फोहोर गर्नुपर्ने नपर्नुपर्ने थियो नि त, अथवा आफूले सबै व्यवस्थापन गरेर गाडी आफूले मगाएर हुन्छ के गरेर सबै सरसफाइ गरेर पहिलाको स्थितिमा छोड्नुपर्ने थियो, तर त्यो पनि नेकपा एमाले गरेको देखिँदैन।
हेपा प्रवृत्ति देखियो नि यो त, होइन र?
अनि त्यो कारणले गर्दा एमालेको दाबी के छ भनेदेखि, नेकपा एमालेको विशाल सभापतिको दाबी के छ भनेदेखि हामीले सरसफाइ गरिरहेका थियौँ र नगरपालिकाले जुन सहयोग गर्नुपर्ने त्यो गरेन भन्ने कुरा छ, त्यो एउटा गुनासो छ।
तर नगरपालिकाले चाहिँ के कुरा सार्वजनिक गरेको छ भने त्यहाँ नगरपालिकाले उनीहरूले छोडेको 8000 भन्दा त बढी त रक्सीका क्यान बोतलहरू नै भेटेको भन्ने जिकिर गरेको छ।
तर फेरि नगरपालिकाको अनि
2 ट्रक फोहोर जम्मा गऱ्यौँ भनेको छ।
होइन, अब त्यहाँ आउने मान्छेलाई रक्सी खुवाए पनि होला, मासु खुवाए पनि होला, नेकपा एमाले प्रोग्राम गर्दै गर्दाखेरि रक्सी र मासु खुवाउँछु भनेर लिएर गएको जस्तो मैले पनि देखेको छु। यो कुरो चाहिँ म अन्यथा नलिनु, तर मैले देखेको कुरा हो। किनभने मेरो घरमा कोही एउटा युवाहरू बसेको थियो, मेरो घरमा आएर कारमा लिन आउनुभयो है यो प्रोग्रामको लागि, मैले देखेको कुरो सत्य कुरो बोल्दैछु। अनि कारमा लिन आएर उहाँलाई लिएर जानुभयो प्रोग्राममा, तपाईँ बियर खानुहुन्छ कि रक्सी उक्सी खानुहुन्छ, जे खानुहोस्, सेकुवा खानुहुन्छ कि के खानुहुन्छ न, ठुलो रेस्टुरेन्टमा लगेर त्यसरी मनाएर उहाँले फेरि घरमै पुऱ्याइदिएको, खानु भने खुवाउँछौँ, कार्यमा आउनु पऱ्यो भनेर त्यसरी मान्छे बटुलेर ल्याएको देखिन्छ है।
जे खानु भयो नि खुवाउँछौँ, कार्यक्रममा हिँड्नुहोस्।
एउटा खानामा बिकाउने हो कि कति कतिलाई अलिअलि बाइकमा तेल हाल्यो अनि त्यो गरेको थियो, त्यो एकदम त्यो गलत छ, मैले त्यो राम्रो भन्दिनँ म।
अनि त नेकपा एमालेको त नीति नै गलत रहेछ नि त, उनीहरूले देखाएको जनमास पनि त नक्कली रहेछ नि त।
त्यो जुन नेकपा एमाले जुन जमात देखाउनु भयो, मैले भने नि यो ललितपुर एरियामा म बसेको कारणले गर्दा ललितपुरबाट आउने कति युवाहरूलाई उहाँहरूले के दिएर लगेर चाहिँ भन्दिनँ, किनभने पैसा दिए चाहिँ छैन, तर खानालाई चाहिँ तपाईँ के खानुहुन्छ भनेर ठाउँमा कुन गाडी राम्रो भिआइपी कार पठाएर हुन्छ कि बाइक पठाएर हुन्छ के हुन्छ, मान्छे उठाएर लगेको चाहिँ म देखेको छु मैले। यो कुरा सत्य हो।
जस्तो ओके ओके यो कुरा हजुर।
त्यही कारण यसरी लगेर मान्छे लगिसकेपछि मैले भन्नु खोजेको कुरो चाहिँ के हो भन्दा तपाईँ सुन्नुहोस् है, लगिसकेपछि त्यहाँ त के हुनुहुन्छ, बियरको बोतल त्यतिकै नै भेट्ने भयो, किनभने बियरको विज्ञापन लगेर उहाँहरूले खुवाउँदै लानु भएपछि मान्छे त त्यहाँ त बियर त खाने नै भयो, खाइसकेपछि अहिले एउटा खाइसक्यो दुईवटा खुवाउँ भन्ने हुन्छ, त्यो बियर 800-900 बोट बियरको बोतल भेट्नु ठुलो कुरो नै भएन। तर यसरी फोहोर गरिसकेपछि उनीहरूले पनि दायित्व के भने देश बनाउँछु भन्ने एउटा पार्टीले, देशमा के गर्छु भन्ने पार्टीले, त्यो पार्टीका मान्छेहरूले चाहिँ त्यहाँ स्वास्थ्यमा पनि ध्यान सुधार त गर्नुपर्ने थियो। त्यत्रो अनि के अरे काठमाडौँको मुटु जस्तो ठाउँमा प्रोग्राम गरिसकेपछि फोहोर गरेर त्यतिको छोडिदियो भनेको त फेरि महानगरपालिकाले हेपेको जस्तो पनि देखिन्छ र त्यो एरियाले हेपेको जस्तो पनि देखिन्छ।
होइन, काठमाडौँ यति बेला नेकपा एमालेको दाबी के रह्यो भने नि एलिजरजी, यो चाहिँ नेकपा एमालेको कार्यक्रम भएको कारण चाहिँ बालेन्द्र शाह अथवा बालेन शाह भनौँ काठमाडौँ महानगरपालिकाका प्रमुखले कसैबाट परिचालित भएर आक्रामक ढङ्गबाट काठमाडौँ महानगरले चाहिँ यो नेकपा एमालेलाई साख गिराउनको निम्ति, बदनाम गराउनको निम्ति कार्यक्रम सकिनुभन्दा अगाडि नै चाहिँ यो पत्र काट्यो भन्ने किसिमको आरोप उहाँले लगाउनु भयो।
तर एउटा कुरो के, हजुर हजुर होइन, एउटा कुरो टाइम पिरियड चाहिँ वार्निङ चाहिँ दिनु पर्थ्यो सिस्टम हिसाबले है।
यसमा कतिको सत्यता देख्नुहुन्छ तपाईँ?
कुनै पनि कुराहरू गर्दै गर्दाखेरि हामीले पहिलो सुरु सुधार्ने मौका चाहिँ दिनुपर्छ क्या। यदि नेकपा एमाले त्यो 2 दिनसम्म त्यो फोहोर नउठाएको भए, 3 दिनसम्म त्यो फोहोर सरसफाइ नगरिदिएको भए महानगरपालिकाको अडेर गएको कारणले गर्दा त्यो जरिवाना गरायो भनेर सुहाउँथ्यो फेरि। तर सुन, होइन 2-3 दिनसम्म होइन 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 सुन सुन हो त्यो हुँदैन।
होइन, 2 दिन 3 दिनसम्म दरबार मार्ग जस्तो टुरिस्ट प्लेस व्यापारिक स्थलमा फोहोर बनाएर राख्ने कुरा त हुन्न नि सर यो त।
तर उनीहरूले रिक्वेस्ट गरेको पनि देखिँदैन। तर रिक्वेस्ट गरेर चाहिँ तपाईँले यो फोहोर बनाएको छ, तपाईँले हुनुहुन्न, तपाईँले यो सरसफाइ गरिदिनु है, तपाईँले छिट्टो भनेर एउटा के अरे आदेश अथवा एउटा के उ गरेको त हुनु पऱ्यो, त्यो पनि गरेको देखिँदैन। डाइरेक्ट जरिवाना गराएको देखिन्छ। त्यो भनेको चाहिँ इक्वली काम गरेको जस्तो पनि देखिन्छ। ए यो मौका यही हो, यिनीहरूलाई हान्नुपर्छ, जनताको माझमा उसो गर्नुपर्छ भन्ने टाइपको जस्तो पनि देखियो।
हजुर,
फेरि मलाई अनौठो लाग्दो कुरो के पनि भन्यो भने उपाध्यक्ष या उपमेयर चाहिँ के थिएछ यहाँको फेरि, अनि नेकपा एमाले उसले रोक्नु पनि पर्थ्यो होला, उसले आफ्नो पार्टी होला यसो रिक्वेस्ट पनि गर्नु पर्थ्यो होला। तर यसमा भित्रको कुरामा हामी डुबिएको त छैनौँ। तर बाहिर यसैले निहाल्दै गर्दाखेरि अब दुईजनै मिलोमतोमा तिमी हाने जसो गर म रुवा जसो गर्छु भन्ने टाइपको मात्रै हो र जनताको मन भुटाउन लागि उ गरेको जस्तो मात्र हो जस्तो मलाई लागिरहेको छ। अनि कुनै बालेन शाहको अर्को कुरो के भनेदेखि कति कुरोहरू राम्रो पनि गरेको छ।
ओके।
फुलबातहरूमा हामी हिँड्दाखेरि अहिले न्यु रोडनिर हिँड्दै गर्दा मजा पनि आउँछ, त्यो बाटो पनि चिल्लो, त्यो रत्नबार पहिला हिलोमै हुन्थ्यो भने त्यहाँ एउटा बिछाएको छ, त्यो हिँड्दाखेरि मजा आउने रहेछ। अहिले चाहिँ राम्रो सडकमा छ, खुला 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 चाहिँ छ।
सडकहरू खुला भएका छन्, पेटीहरूमा खाल्टाखुल्टीहरू छैन।
यो कुरोको उहाँको सराहनीय छ, हामी सम्मान गर्छौँ यो कुरामा। तर कति कुराहरूमा उहाँले काम गर्दै गर्दाखेरि पनि विचार पुऱ्याउँदैन क्या, त्यो आवेशमा उहाँको आएको आएर काम गर्नुहुन्छ कि के गरेर गर्नुहुन्छ थाहा भएन। अचानक त्यो अचानक अनेक अनेक कुराहरू गरिरहेको देख्छु। त्यो उहाँ चर्चित बटुल्नु यो स्टोकबाजी गर्नु खोज्नु भएको त्यो चाहिँ थाहा भएन। राम्रो कामहरू कति कुराहरू गरेको छ, यो सडक विस्तारको कुराहरू, पार्किङहरू कुराहरू गरेको चाहिँ देखिन्छ। तर एउटा कुरो कति कुरा सार्वजनिक हटाएको कुरा त्यो राम्रो राम्रो छ, त्यो राम्रो कुरो छ, त्यो एकदम राम्रो गर्नुभएको छ, उहाँले सराहनीय कामहरू गर्नुभएको छ।
अवैध संरचनाहरूलाई हटाउने कुराहरू, सरकारका जग्गा सरकारकै उसमा खाली गरेर ल्याउने कुराहरू,
हामी यसको लागि उहाँलाई उहाँको प्रशंसा पनि हामी गर्छौँ, उहाँको कामको प्रशंसा पनि गर्छौँ। तर कति कुराहरू उहाँले अचानक अचानक एउटा निर्णय गरिन्छ जुन चाहिँ अपस समाजलाई पनि यो जुनसुकै मान्छेले गरिन्छ नि अनिर्णय कुराहरू, जस्तै एउटा
के के कुरामा चाहिँ उहाँले समाजलाई नपच्ने काम गर्नुभयो? 1 2 3 बुँदागत रूपमा भन्नुहोस् त।
कुरो के हो भने फुटपाथ हटाउने भन्ने कुरा गर्नुभयो, तर फुटपाथ हटेको छैन। तपाईँ बिहान
होइन, फुटपाथ हटाउने होइन, फुटपाथका व्यवसायहरू हटाउने भन्ने कुरा हो।
व्यवसायहरू फुटपाथको व्यवसायहरू हटाउने भन्ने कुरा थियो, तर त्यो व्यवसायहरू हटेको छैन। कसरी हटेको छैन भने छैन।
काठमाडौँ नगरमा फुटपाथको व्यवसाय हटेका छैनन्।
तपाईँ रत्नपारमा जानुहोस् न, होइन तपाईँ सुन्नु न, बेलुका बेलुका तपाईँ हटेको छैन, बेलुका बेलुका तपाईँ 5 बजी 6 बजीदेखि तपाईँ रत्नपार हेर्नुहोस्, रत्नपार पहिला जस्तै छ।
तपाईँले केही समय अगाडिसम्म काठमाडौँमा सुन्नुहोस् न, म हजुर,
तपाईँ बिहान तपाईँ जानुभयो भने असनको गलीदेखि लिएर हरेक कुरो चाहिँ बिहान 5 बजी त्यहाँ सबै ठुलो तरकारीको व्यापार छ। त्यहाँदेखि माछा पोखरीमा तपाईँ जानुहोस्, माछा पोखरीमा यति तरकारीको रातको 3 बजीदेखि बिहान 6-7 बजीसम्म त्यहाँ तरकारीको ठुलो ऊ हुन्छ।
होइन, मान्छेको जमातहरू हुने, भिडभाड हुने समयमा चाहिँ खाली गरेको हो नि त, निश्चित टाइम पिरियडको लागि।
सुन्नु न, त्यति मात्र होइन, जमात होइन हो, होइन त्यसो भनेर हुँदैन, होइन नि त्यसै भनेर हुँदैन नि त। फुटपाथ व्यवसायहरूलाई हटाउने नै हो भने, व्यवस्थित गर्ने हो भने त्यो अनुसारको संरचना बनाएर ऊ अनुसारहरू गर्नुपर्छ नि त। फेरि चाहिँ जस्ताको त्यस्तै छ त, मान्छेले हिँड्न त गाह्रै छ त, त्यो भइरहेकै देख्छु त। अनि त्यसपछि एउटा कुरा के भने मकै बेच्नेहरू, एउटा बत्तम बेच्ने मान्छेहरूको चाहिँ ठेला गाडी चाहिँ खोजी खोजी, अनि यो सडकमा अब यो फलफुल बेच्नेहरूको, साग बेच्नेहरूको कति पल्टाएर जुन दिउँसो त्यसरी बेचेर बेलुका खाने मान्छेहरूको सब कुराहरू ध्वस्त त पारिदियो। तर जुन व्यवहारले व्यवस्थित गर्नुपर्ने त्यो त भएको देखिँदैन। त्यो एउटा कुरो के हो भनेदेखि अर्को कुरो के छ भने प्लास्टिक जन्य कुराहरू चाहिँ कारणले सजाउन नदिने भन्ने दसैँ तिहारमा पनि गरेन। त्यो एउटा कुरो एक पछि नेपालीको फुलहरू बिग्यो त्यो छ। तर जुन प्रकारले कम्पनी छ नि बेच्न चाहिँ दिने क्या, फेरि जति पनि प्लास्टिक कम्पनीहरू छ, प्लास्टिक फ्याक्ट्रीहरू छ, सप्लायरहरू छ, कम्पनीहरू छ, त्योहरू चाहिँ फेरि बेच्न दिइरहेछ। यो भनेको अनौठो कुरो होइन त, बेच्न चाहिँ पाउने अनि ऊ व्यापार गर्न नि पाउने, तर चाहिँ त्यो फुल चाहिँ फुल मात्र सजाउन नपाउने भनेको चाहिँ के त्यो गर्न खोजेको त्यो चाहिँ। त्यही कारणले गर्दा यो अनौठो अनौठो जुन चाहिँ समाजले अप्ठ्यारो कुरो गरेर छ क्या,
होइन, तर एक हिसाबले त राम्रो कुरा पनि त भन्ने, नेपालीका फुलहरू बिके, त्यो अप्राकृतिक कुराहरूको प्रयोग भएन।
होइन नि। तर एउटा कुरो के हो भने अहिलेको सिजनमा न्यु इयर आउँदैछ, क्रिसमस आउँदैछ, अब उनीहरूले त त्यो फुल पाउँदैन नि त, यो जुन सजाउने जुन रुखहरू त त्यहाँ पाउँदैन नि त डाइरेक्ट त्यो रुखहरू त ओरिजिनल रुख त, तर सजाउने भनेको त्यो उस नै हो नि त, त्यसमा मान्छे इन्जोय गरिन्छ, मलहरूमा सजाइन्छ, अहिले सजाउनु सुरु गरिसकेको छ। तर बालेन शाहले यो कुराहरूमा चाहिँ सानो सानो कुराहरू जुन चाहिँ समाजमा त्यो अमिल्दो प्रकारको चाहिँ डिसिसनहरू गर्नुहुन्छ, यो चाहिँ मलाई यति राम्रो लाग्दैन, अपोज छ, उहाँसँग काम गर्ने ढङ्ग नभए हो कि जस्तो पनि लाग्छ। तर जुन प्रकारले उहाँले कति कुराहरू गरेको थियो राम्रो पनि छ, तर नेकपा एमाले गरिरहेको जुन गतिविधिहरू छ अहिले आलोचनाका आलोचक कुराहरू बनिरहेको छ, यसमा नुन थप्ने काम चाहिँ यो आगोमा अलिकति पेट्रोल छर्दिने काम चाहिँ फेरि बालेन शाहले गरिरहेको हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ।
जस्तो कि एलिजर सर, यो काठमाडौँ महानगरले यसरी जरिवाना दिइरहेको पहिलो कार्यक्रम यो होइन नेकपा एमाले, यो हिसाबको भाषा सिर्जना भएको। म तपाईँलाई केही उदाहरणहरू दिन्छु। योभन्दा केही समय अगाडि राप्रपाले कार्यक्रम गर्यो काठमाडौँमै, त्यहाँनिर राप्रपालाई पनि 25,000 रुपियाँ जरिवाना यसै गरी लगाएको थियो।
हजुर, मलाई यो कुरा जानकारी भएन।
त्यति बेला हल्लाखल्ला भएन, उनीहरूले सहस्र रूपमा स्वीकारे।
हजुर हजुर
तर नेकपा एमाले त्यो त राप्रपा हो, राप्रपालाई जति जरिवाना लगायो नि त्यो चाहिँ गजब हो, एमालेलाई जरिवाना लाउने अधिकार चाहिँ बालेनलाई कसले दियो भन्न उहाँहरू प्रति प्रश्न गरिराख्नु भएको छ।
हजुर, त्यो गर्न मिल्दैन फेरि। नियम कानुन र यति कानुन सम्पत्ति उहाँले गरेको छ भनेदेखि चाहिँ त्यो गर्न पाइन्छ, तर फोहोर गर्न पाइँदैन। फेरि स्वास्थ्यको हिसाबले उ गरेर एमाले जुन फोहोर गरायो त्यो फोहोर गर्नु पाउँदैन। तर मेरो भनाइ चाहिँ के हो भने नेकपा एमाले चाहिँ त्यो फोहोरलाई व्यवस्थापन छिटोभन्दा छिटो गरिदिनु पर्थ्यो। यदि नगरेको खण्डमा चाहिँ एकचोटि ल तपाईँले गरिदिनु भने आग्रह गर्ने कि अथवा के गर्नुपर्ने थियो त्यो नगरिकन डाइरेक्ट काट्यो भन्ने कुरा हो। तर एउटा कुरो के हो भनेदेखि फेरि दोहोरी चलिरहेको देखिन्छ। एउटा कुरो मैले अघि नै उहाँ दुईजनाको टसल, यो पार्टी र मेयर साहबको टसल चलिरहेको देखिन्छ।
अनि यति बेला नेकपा एमाले त कुनै पनि हालतमा बालेन शाहको बदनाम गरौँ, यसलाई जसरी पनि झुकाउँ, घोडा टेकाइहालौँ भन्ने किसिमको देखियो, नत्र भने नेकपा एमालेलाई जब 1 लाख भने कति नै ठुलो रकम हो र।
त्यो टसलको आधारमा होइन त्यो पनि हो, तर एउटा कुरो टसलको हिसाबमा बदला लिने भावनामा कुनै पनि काम हुँदैन क्या। हामीले व्यवस्था जुन व्यवस्था ल्याएको छ, जुन क्रान्ति गरेर व्यवस्थाको स्थापना गर्न न्यायालय कानुन बनेको छ, संविधान बनेको छ, त्यो अनुरूप चल्नुपर्छ नि त जुनसुकै पनि। अनि त्यो अनुरूपबाट गएर जेपट्टि गर्न त पाइँदैन कसैले पनि। यो नेकपा एमाले पनि छुट छैन, बालेन शाहले पनि छुट छैन, सबैलाई बराबर हो कुरा हो।
छुट छैन।
तर यो नियमगत रूपमा सिस्टम रूपमा सबै कुरा गर्नुपर्छ। र मैले फेरि जरिवाना गराउनु हुँदैन भने होइन, गर्नुपर्छ। यदि कसैले यदि सहरलाई फोहोर गराउँछ, दुर्गन्ध बनाउँछ भनेदेखि त्यसलाई गर्नुपर्छ, त्यो गर्नु हुँदैन होइन, त्यो एकदम गर्नुपर्छ। तर जुन प्रकारले जुन बदला लिने भावनाले रिस रागमा आफ्नो के भन्छ इकोलाई सारासार गर्ने कुरामा मात्रै काम गर्नु चाहिँ यो गलत हो भन्ने चाहिँ मेरो विचार हो खासै।
हजुर, जस्तो कि यति बेला महानगरले आफ्नो प्रक्रिया अनुसारको जरिवानाको पत्र थमाउने काम गरिसकेको छ, तर नेकपा एमाले पटक पटक यसलाई बुझ्न अस्वीकार गरिराखेको छ।
हजुर,
बरु महानगरपालिकाको कार्यक्षेत्रलाई कार्य के भन्छ क्षेत्राधिकारमाथि नै प्रश्न उठाइराखेको छ। महानगरलाई बालेन शाहलाई कसले दियो, हामीलाई कहाँ काट्न हुन्थ्यो भन्ने किसिमको प्रश्न उहाँहरूले गरिराख्नु भएको छ।
होइन फेरि ठुलो पार्टी काट्नु हुँदैन भने नि, गल्ती गरेको सबैलाई देशको संविधान र कानुन अनुसार सिस्टम र व्यवस्था अनुसार चाहिँ जसले गल्ती गर्छ त्यही व्यक्तिले सजाय भोग्नुपर्छ र त्यो व्यक्तिलाई अनि कारबाहीमा दायरामा ल्याउनुपर्छ भन्ने सिस्टम र अनि विधि विधान छ। यो देश भनेको विधि विधानमा चल्ने देश हो। त्यो विधि विधानमा चल्ने देश भएको कारणले गर्दा चाहिँ त्यो नेकपा एमाले काट्नु हुँदैन भने कहाँ लेखेको छ? जस्तोसुकै पार्टी होस्, जस्तोसुकै मान्छे होस्, यो देशको मन्दिर होस्, यो देशको ठुल्ठुलो शासकहरू होस्, जस्तोसुकै व्यक्तिलाई पनि कानुनभन्दा माथि गएर काम गर्ने अधिकार कसैलाई छैन। कानुन सबैले मान्नुपर्छ। विधि विधान भएको देश भएको कारण त्यो देशमा रहने हो भनेदेखि चाहिँ त्यो काट्नु हुँदैन नेकपा एमालेलाई। नेकपा एमाले ठुलो पार्टीभन्दा दम्ब देखाएर हुँदैन। त्यहाँदेखि त्यस्तो व्यक्तिलाई डबल काटेर चाहिँ पर्छ भन्ने मेरो चाहिँ विचार छ।
किन अस्वीकार गर्यो त नेकपा एमाले त्यसो भए?
उनीहरू दम्ब देखायो होला नि, उनीहरूको सरकार छ, ए यसलाई पेल्न सक्छ, यसलाई हेप्न सक्छ, ए यिनीहरू के हो र, यो गरेर के 1 लाख रुपियाँ त कानुन कुरोमा के जान्छ भनेर उनीहरूको त्यो सोच होला।
हामी नै प्रधानमन्त्री छौँ, हाम्रा नै मन्त्रीहरू छन्, कसले के फरक पार्छ हामीलाई भन्ने देखिएको यहाँ।
तर हामीले हो, तर यो कुरालाई चाहिँ फेरि हाम्रो नेपाली जनताले नै बुझिरहनु आवश्यक छ।
जसले देशको हितको काम गर्दैन, देशमा जुन समस्या सिर्जना भइरहेको छ अझै समस्या पार्न खोजिरहेको छ नि, यस्ता कुराहरू जुन पावर र पैसामा, जुन पावर र शक्तिको आँटमा जे पनि हुन्छ भन्ने जुन सोच विचार छ नि, यस्ता विरुद्धमा हामी युवाहरू लाग्नुपर्छ र युवाहरूले आवाज उठाउनुपर्छ भन्ने मेरो विचारधारा हो।
हजुर, जस्तो सर यो भन्दै गर्दा नेकपा एमाले पछिल्लो समय एकपछि अर्को गर्दै के भन्छ विवादमा फसेको छ, आरोप प्रत्यारोप लागेको छ भनौँ न, विवादमा फसेको छ भने उहाँहरूले आफ्नो काम गरिराख्नु भएको छ, मन्त्रालयले आफ्नो काम गरिराखेका छन्।
हजुर,
तर मन्त्रालयले गरेको उहाँहरूलाई चाहिँ यति बेला रास्वपाले पनि प्रतिशोधको कुराहरू लगाइराख्नु भएको छ। त्यसै गरी आफ्नो विरुद्धमा बोलेकै कारण दुर्गा प्रसाईलाई हतगडी लगाउने कामहरू पनि भयो। यो समग्र घटनालाई चाहिँ के गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ? अहिलेको सरकार अलिकति आलोचना सहन नसक्ने भएको हो कि?
यो होइन, नेपाल देश मैले अघि नै भने विधि विधान र व्यवस्थामा चलेको देश हो। अब यो सरकारले कारवाही गरेमा चाहिँ प्रतिशोध साट्ने र पछिल्लो के अरे सरकारले चलेर प्रतिशोध साटेन भन्ने कुरो होइन। तर एउटा कुरो के भने गल्ती गर्ने सबैले छ। जस्तै दुर्गा प्रसाईले पनि गल्ती नगरे होइन, गल्ती त गरे हो नि, आफू आफैले काम त गरे हो नि। अब त्यस्तै हिसाबले जति पनि मान्छेले गल्ती गरिन्छ, जुनैसुकै सरकार अब फैलाएकै देखिन्छ त, प्रुफ बुझाउन सक्नु पर्यो, प्रुफ बुझाएको छैन।
दुर्गा प्रसाईले अफवाह नै फैलाएको हो त्यो।
उहाँले प्रुफ पाइसकेपछि मिडियामा गएर कराउने हो कि यहाँ कानुनी दायरामा ल्याएर थमाइदिने हो? कानुनी एउटा मुद्दा चलाइदिएको उहाँलाई कसैले छुन सक्थ्यो त? उहाँले त नेकपा एमाले यो यसरी हेर्दै गर्दाखेरि मैले एमाले सपोर्ट गरेको होइन, म सपोर्टर पनि होइन, म नेकपा एमाले पार्टीको पनि होइन, तर नेकपा एमालेको बदनाम कहाँ गरेर कसरी गराउँ, केपी ओलीको बदनाम कसरी गराउँ भन्ने हिसाबले मिडियाबाट ल्याउनु प्रुफ ल्याउनु बित्तिकै उहाँले त मिडियामा भङ्गी भङ फालिदिने, मिडियामा फाल्ने होइन नि त। सबभन्दा सुरुमा त न्यायालय छ, कानुनको दायरा छ, सिस्टम छ, सिस्टममा फाल्ने हो नि त। सिस्टमले गरेन भनेदेखि दबाब सिर्जना गर्ने हो नि त, सुरुमै त्यसरी फाल्ने कुरो त आउँदैन। त्यही कारणले गर्दा एउटा कुरो के हो भने मान्छेले सिस्टममा काम नगर्दाखेरि, सिस्टममा नहिँदाखेरि यहाँ दुःख पाइन्छ क्या। अनि जे कुरो पनि सिस्टममा काम गर्नुभयो भने, विधि विधानमा काम गर्नुभयो भने दुःख पाइँदैन। अहिले यसै हिसाबले गर्दाखेरि अनि नेकपा एमाले भान के भएको छ भनेदेखि दुर्गा प्रसाईले जानुपर्ने प्रक्रियामा नगइकन मिडियाबाट गइदिएर भङ्गी भङ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ बदनाम गरायो भन्ने कुरा जसलाई पनि हुन्छ नि, जसको विरुद्धमा मान्छेले बोलिदिन्छ त्यो सोच त जबले पनि गर्छ नि। तर त्यसलाई फेरि प्रतिशोध साट्यो भने नियम कानुनमा गर्यो, तर सरकार त नियम कानुनमा गएको छ नि त, कानुनमा मुद्दा दायर गरेको छ, समातेर पिट्न गएको छैन, कुट्न गएको छैन, त्यतिकै गएर दबाब के अरे हान्न गएको छैन। सरकारको मान्छेहरूले त कानुनी सिस्टम अनुसार चलाइदिएको छ नि त। अनि त्यही कारणले गर्दा कानुनी सिस्टम चलाउँदाखेरि यदि दोषी छैन भने त छुट्छ। यदि केपी ओलीले साँच्चीकै कम्बोडियामा त्यत्रो पैसा राखेको लगानी छ भनेदेखि यो प्रुफ यदि दुर्गा प्रसाईले बुझायो भने उहाँ जस्तो हिरो कोही पनि हुँदैन फेरि, हो कि भन्नुहोस् न। यो कुरा उहाँले प्रुफ बुझाउने ठाउँमा त उहाँ पुग्नुभयो नि त, अहिले त्यो सिस्टममा त उहाँ जानुभयो नि त। अनि यो कुरा उहाँले लाई चाहिँ प्रमाणित गरेर उहाँ आउनुभयो भने उहाँलाई हामी सबैले सम्मान गर्नुपर्छ दुर्गा प्रसाईलाई।
दुर्गा प्रसाईलाई।
तर उहाँले फेक कुरा गर्ने कुनै एउटा प्रतिशोध साध्ने हिसाबले इको सिस्टममा मात्र काम गरेछ भने त्यो कुरा पनि हामी देख्न सक्छौँ। भोलि पर्सि त्यो कुरा पनि हामी प्रष्ट जनताले थाहा पाइहाल्छन्। त्यो कुरा
जस्तो सर दुर्गा प्रसाईभन्दा बाहेक पनि त रवि लामिछानेमाथि पनि त जसरी पक्राउ गर्यो उहाँहरूले, रास्वपाले पनि यति बेला नेकपा एमालेको सरकारमाथि के आरोप लगाइराख्नु भएको छ भने गिरिबन्धु टी स्टेटको काण्ड खुल्नेवाला थियो, त्यो भएर चाहिँ सरकार तर्सिएर सरकार ढालेर त्यसै गरी त्यति बेला फाइल खोल्न खोजेको कारण चाहिँ रवि लामिछानेलाई पत्ता साफ गराउने अभियानमा चाहिँ नेकपा एमाले लाग्यो भनेर उहाँहरूले भनिराख्नु भएको छ। त्यसै गरी पछिल्लो समय त्यो रवि लामिछानेमाथि कानुनी प्रक्रियामा पनि केही उल्झनहरू आयो, उहाँलाई चाहिँ सही ढङ्गबाट अनुसन्धान नगरेर प्रक्रियालाई लम्ब्याउने किसिमको, लम्बेतान बनाउने किसिमको कामहरू भयो भनेर उहाँहरूले सरकारमाथि नै आक्रोश पोखिराख्नु भएको छ। तपाईँलाई चाहिँ के लाग्छ सर, यो रवि लामिछानेको केसमा पनि सरकार पूर्वाग्रही भएको हो?
रवि लामिछानेले पनि एउटा कुरो के हो थियो भनेदेखि नेपालमा चाहिँ जुन व्यवस्था छ नि त, त्यो व्यवस्था अनुसार नै चल्ने हो। उसले पनि आफ्नो सरकार त सकेसम्म टिकाउन त खोजिरहेको हो नि त, टिकेन नि त।
खोजेको हो,
जुन प्रकारले जुन पार्टीलाई उसले रिझाएर जुन प्रकारले ऊ पार्टीमा बस्न खोजेको त बस्ने नि त। उसले पनि हो सरकार हुँदै काम गर्न खोजेको थियो तर गर्न सकेन नि त। तर उहाँले त्यो बेला त्यो कामहरू जुन कुराहरू स्ट्रङबाजी गरेको साटोमा काम फटाफट गरेको भए के न के काम त हुन्थ्यो होला नि त।
हुन्थ्यो होला।
तर यो पनि मैले अघि पनि एउटा कुरो के भनेदेखि सरकारले त्यो जुन कुराले गर्नुहुन्छ नि, जुनसुकै मान्छे स्वार्थी चाहिँ हुन्छ, सरकारमा पुगेको मान्छे होस् कि मन्त्री होस् कि जुन स्वार्थी होस्, आफूले गल्ती गरेको छैन, गल्ती गरेको छैन भन्छ। रवि लामिछानेले पनि पहिला सहकारी क्षेत्रमा उप प्रधानमन्त्री हुँदा मेरो विरुद्धमा गृहमन्त्री हुँदाखेरि छानबिन गरोस् नै भन्यो, तर त्यो प्रक्रिया चलाउने काम त कसैले पनि गर्न सकेन नि त, आफूले पनि त्यो प्रथममा उ गर्न सकेन नि त। अनि त्यसपछि उहाँले त्यो प्रक्रियामा उसले छामछुम मात्र गरेर बस्यो।
त्यही कारणले गर्दा एउटा कुरो के हो भने गल्ती त रवि लामिछानेको गल्ती रहेछ नि, अहिलेसम्म के अरे नेपाल सरकारको न्यायालयले छोडेको छैन, अनुसन्धानको दायरामा राखिरहेको छ, यत्रो म्याद थापेर गरिरहेको छ, अनि 3-4 ठाउँबाट पक्राउ पुर्जी जारी गरेको छ। पक्राउ पुर्जी त्यतिकै जारी त प्रमाणको आधारमा, सबुतको आधारमा अनि पक्राउ पुर्जी जारी गर्नुभयो होला। त्यही हिसाबले यो प्रतिशोध भन्दा पनि तपाईँ सुन्नु न, पहिला नारायण काजी हुँदै गर्दाखेरि त ठुलो ठुलो आफ्नै पार्टीको, मैले उहाँको फेरि प्रश्न राम्रो कामको प्रश्न गरेँ, उहाँको प्रश्नमा माओवादीले प्रश्न गर्यो भन्न खोजेको होइन, तर नारायण काजी हुँदै गर्दाखेरि त त्यो गृहमन्त्री बसेको खानहरू जस्तो मान्छे, त्यसपछि उहाँकै आफ्नै पार्टीको सभामुख के अरे कृष्ण के अरे महरा जस्ता मान्छेहरूले त जेलमा हालेकै हो नि त।
कृष्णबहादुर
त्यतिमा उहाँले त्यो पार्टीको आफ्नो मान्छे हाल्दै के गर्दाखेरि पनि उहाँले त त्यो कसैको दबाब र कसैको आफ्नो मान्छे औषध हेरेन नि त।
भनेपछि रवि लामिछानेको केसमा चाहिँ पूर्वाग्रह छैन सरकार।
रवि लामिछाने चाहिँ एउटा कुरो के सोच्दो रहेछ भने मलाई त के नगरोस्, म त एकदम दुधले नुहाएको मान्छे हुँ भन्दो, तर गल्ती त उहाँको करोडौँको यस्तो खेल त उहाँले खेलिरहेको रहेछ, त्यही कारण अहिले पनि जेलमा छ। त्यही कारणले गर्दा यो प्रतिशोध होइन, सिस्टममा आइसकेपछि यति कोही गल्ती देख्छ, गल्ती ऊ भनेदेखि त्यसलाई सिस्टममा हालिदिएको जस्तो देखिन्छ सरकारले, त्यो सरकारको दायित्व पनि हो।
हजुर।
अनि त्यसरी नै यो भ्रष्टाचार, घुसखोरी र जो ठगीहरूलाई यदि कारवाही गरेन भनेदेखि नेपाल देशको परिस्थिति कहाँ पुग्छ? अनि त्यही कारणले गर्दा सरकारले गरेको काम कर्तव्य कदम चाहिँ म राम्रै देख्छु, तर प्रतिशोध भन्ने कुरा चाहिँ कसो भन्दा रवि लामिछाने हुँदाखेरि नभए केपी ओलीले किन मुद्दा अगाडि सार्न सकेन नि त? टी स्टेटको मुद्दा सारिदिनु पर्थ्यो त, उहाँले गर्नु त सकेन नि त।
सकेन।
त्यसपछि प्रचण्डलाई के अरे यो जुन सेना कन्टोनमेन्टको घोटालाको कुराहरू गरेको थियो, त्यो प्रुफसहित छ भनेदेखि त गर्नु पर्थ्यो नि त, अफवाह मात्र फैलाएर हुँदैन नि त, कानुन प्रक्रिया छ। मैले भने नि त सबुत छ भनेदेखि त सबुत गराउनु पर्यो। जो जो मान्छेले भ्रष्टाचार गरेको छ त्यसलाई सिस्टममा हालिदिउँ न, त्यति पनि कारवाही हुन्छ। यो जुनैसुकै सरकार होस्, त्यसले त भोलि फाइल पल्टाउँछ नि त।
हजुर।
त्यही कारणले गर्दा त्यो कुराहरू अब सिस्टममा गएको जस्तो म देख्छु र त्यही कारणले गर्दा यसलाई प्रतिशोध भन्ने भन्न मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
अन्तमा जाँदा जाँदा के भन्नुहुन्छ सर आम नेपाली दर्शकलाई?
नेपालमा सुधार्नुपर्ने कुराहरू धेरै छ। यहाँ हाम्रो शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, यातायात क्षेत्रमा अहिले नेपाली जनताहरू मरिरहेका छन्। यी नेताहरूले कारणले गर्दा हो, यी भ्रष्टाचार घुसखोरीहरूले गर्दा हो। यहाँ कमिसनको खेलमा यहाँ रोड कागजमा रोड पिच भइरहेको छ, तर हाम्रो रोडहरू अहिले पनि खाल्टो खुल्टो छ। त्यति मात्र होइन, हाम्रो गाउँठाउँहरूमा धेरै समस्याको जरहरू गाडेको छ। यी सबै कुरा यो भ्रष्टाचार घुसखोरी र यही ठगहरूले कारण गर्दा यसको विरुद्धमा हामी युवाहरू एक हौँ। चाहे सरकारमा बसेका पार्टीको मान्छेहरू होस्, चाहे सरकारमा बसेका ठुल्ठुला मान्छे होस्, चाहे विपक्षमा बसेका मान्छे, जसले यसरी गल्ती गर्छ अनि अत्याचार गर्छ, देशको शोषण गर्छ, देशको जनताको हितको लागि काम गर्दैन, देशको हितमा काम गर्दैन र भ्रष्टाचार गर्छ, घुसखोरी गर्छ, ठग गर्छ नि, यस्ता विरुद्धमा हामी सबै युवाहरू एक हौँ। र अब हामी मान्छेले समाजवादको रहन्छ, समाजवादको कुराहरू गरिन्छ धेरै जस्तो, तर समाजवाद आउनु सुधारवाद आउनु आवश्यक छ। हामी सुधार्नको निम्ति हामी युवाहरू एक हौँ र हामी सुधार गर्नको निम्ति, सुधार्नको निम्ति हामी चाहिँ एक भएर लागौँ भनेर चाहिँ म भन्न चाहन्छु।
हस् सर, समय दिनुभयो, यो महत्त्वपूर्ण कुराकानीको लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार।